ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज साउन 3 मङ्गलबारको साकार मुरली छ। मुरलीको सारमा मीठे बच्चे, तिमीले कर्म सन्यास होइन, विकर्मको सन्यास गर्नुपर्छ। कुनै पनि विकर्म अर्थात् पाप कर्म गर्नु हुँदैन। बाबाले आज मुरलीको मुख्य सारमा भन्नुभयो, मीठे बच्चे, तिमीले कुनै पनि कर्मको सन्यास होइन, बल्कि विकर्मको सन्यास गर्नु छ। कुनै पनि विकर्म अर्थात् पाप कर्म गर्नु छैन। हैन, आज हामी सबैले बाबाले यो शिक्षा दिनुहुन्छ कि आज संसारमा जति पनि साधु सन्यासीहरू महान आत्माहरू हुनुहुन्छ, हैन, उहाँहरूले के भन्नुहुन्छ कि घरबारहरू छोडेर जङ्गलमा जाने, तपस्या गर्ने, सन्यास गर्ने, हैन, अब सबै जो गृहस्थ बनाएको त्यो सबै छोडेर एकान्तमा भएर गर्ने भन्नुहुन्छ। तर बाबाले के भन्नुहुन्छ, जब तिमीले त्यो सबै हैन गृहस्थ बनाएको छौ भने त्यसबाट रहेर पनि तिमीले के गर्नु छ त, विकर्मको हैन सन्यास गर्नु छ। र बाबाले भन्छ कुनै पनि तिमीले पाप कर्म गर्नु छैन। प्रश्नमा, तिमी बच्चाहरूले कुन अभ्यासद्वारा गहन शान्तिको अनुभव गर्न सक्छौ? बाबाले प्रश्न सोध्नुभयो, हामीले कुन अभ्यासद्वारा गहन शान्तिको अनुभूति गर्न सक्छौँ? उत्तरमा, अशरीरी बन्ने अभ्यास गर। एक बाबा सिवाय अरू कोही याद नआओस्। शरीरसँग मानौ मरिसकेका छौ। यसै अभ्यासद्वारा आत्माले गहन शान्तिको अनुभूति गर्न सक्छ। बाबाले प्रश्न सोध्नुभयो, हामी बच्चाहरूले कुन अभ्यासद्वारा एकदम गहन शान्तिको अनुभव गर्न सक्छौँ? उत्तर थियो, जब हामीले अशरीरी बन्नेको अभ्यास गर्छौँ। म आत्मा यो शरीरबाट अलग, म आत्मा यो शरीरबाट अलग एउटा यस्तो शक्ति हो। जब तिमीले यो घडीघडी तिमीले कर्म गर्दा, हैन, हिँड्दा डुल्दा जब तिमीले यो अभ्यास गर्छौ, म आत्मा यो शरीरबाट अलग अशरीरी आत्मा हो, जब यो अभ्यास गर्छौ भने हैन बाबाले भने त्यसबाट तिमीलाई के मिल्छ त, गहन शान्तिको अनुभूति मिल्छ। एक बाबा सिवाय अरू कसैको पनि याद नआओस्। शरीरसँग मानौ तिमी के भइसक्यो, डिट्याच मरिसकेको छौ, हैन, यस्तो तिमीलाई अभ्यास हुन पर्यो। यो अभ्यासद्वारा आत्माले एकदम गहन शान्तिको अनुभूति गर्न सक्छ यही शरीरमा रहँदा रहँदै पनि। दोस्रो प्रश्नमा, सबै दुःखबाट छुट्ने सहज विधि के हो? हैन, सबै दुःखहरूबाट छुट्नेको सजिलो हैन तरिका के हो त? उत्तर, ड्रामालाई राम्रोसँग बुद्धिमा राख। हरेक पात्रधारीलाई साक्षी भएर हेऱ्यौ भने दुःखबाट छुट्छौ, कहिल्यै कुनै कुरामा धक्का खाँदैनौ। हैन, बाबाले भन्छ ड्रामाको कुरा एकदम राम्रोसँग क्लियर बुद्धि, हैन, बुद्धिको लाइन एकदम क्लियर राखेर ड्रामाको लाइन, हैन, ड्रामालाई बुझ्नको लागि तिम्रो बुद्धिको लाइन पनि एकदम क्लियर हुनपर्छ। हैन, अब कसैको पार्टलाई देख्छौ भने यसमा किन भयो, कसरी भयो, हैन, यसबाट तिमीले धेरै आफ्नो भित्र धेरै प्रश्न नगर, हैन, यो तब नै के हुन्छौ त तिमी, हैन, जब तिमी सबै भित्रबाटको प्रश्नहरूबाट मुक्त हुन्छौ भने तिमी सबै दुःखहरूबाट पनि के हुन सक्छौ त, सहज नै छुट्न सक्छौ। हैन, तिम्रो मनबाट पनि के हुन पर्थ्यो, त्यो केही पनि प्रश्न आउनु भएन। हैन, मनबाट पनि जस्तो पनि पार्ट जसले पनि खेलिरहेछ, चाहे म आफ्नै पार्टद्वारा चाहे अरूको पार्ट देखेर पनि एकदम साक्षी भएर त्यो आत्माको प्रति पनि एकदम राम्रो भावना राखेर जसको तिमीले राम्रो हेरे नराम्रो हेरे पनि एकदम भित्रबाट तिम्रो के आउनु पर्छ, एकदम राम्रो भावना आउने, तब नै के हुन सक्छौ त तिमी दुःखहरूबाट छुट्न सक्छौ। गीतमा ओम नमः शिवाय, ओम शान्ति, यो जुन गीतमा शब्द छन् शिवाय नमः, यी भक्तिका वचन हुन्। हे शिव बाबा, जरुर हजुरलाई हामीले नमस्कार गर्छौँ, तर भक्तहरूले जानेका छैनन् शिव बाबा को हुनुहुन्छ। शिवको कुनै भक्तले पनि शिवलाई चिनेका छैनन्। हैन, जो आज संसारमा शिवको भक्त भन्छन् नि, उहाँहरूलाई पनि वास्तवमा शिवको परिचय, सत्य परिचय छैन। बाबाले भन्नुहुन्छ शिव बाबा बिल्कुल साधारण शब्द हो। शिवाय नमः भन्नु पनि भक्तिको अंश हो। अब तिमीले के भन्नुपर्छ? तिमीले अरूलाई कहिले यस्तो भन्दैनौ, शिवाय नमः भन्नु पनि भक्तिको अंश हो।
हैन। अब बाबाले भन्छ तिमीले अरू कसैलाई यस्तो भन्दैनौ, शिवाय नमः भन्नुहोस्। वास्तवमा भन्नु पनि आवश्यकता रहँदैन। बच्चाहरूलाई घरिघरि भनिँदैन पितालाई याद गर, त्यो त सानो बच्चाहरूलाई सिकाइन्छ वा अल्फा बे पढाइन्छ। वास्तवमा यसमा भन्नुपर्छ के केही पर्दैन हैन, मुखले भन्नु केही पर्दैन कसैलाई, मनै मनले भन्नुपर्ने हुन्छ अथवा मनमना भव पनि भन्नु पर्दैन। यो पनि संस्कृत शब्द हो। तिमीलाई त कहिले संस्कृतमा सम्झाइएको छैन। बच्चाहरूलाई थाहा छ, हामीले त बाबालाई नै याद गर्नु छ, हाम्रो कर्तव्य हैन। हामी बच्चा बनिसकेपछि बाबाको याद गर्नुपर्छ। आत्मा स्वयंले जान्दछ, बाबाले परिचय दिनुभएको छ, प्यारा बच्चाहरू अब मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। त्यसैले याद गर्नु बच्चाहरूको कर्तव्य भयो हैन। तिमीलाई त कहिले संस्कृतमा सम्झाइएको छैन, बच्चाहरूलाई थाहा छ, हामीले त बाबालाई नै याद गर्नु छ। आत्मा स्वयंले जान्दछ, बाबाले परिचय दिनुभएको छ। प्यारा बच्चाहरू अब मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। त्यसैले त याद गर्नु बच्चाहरूको कर्तव्य भयो। यहाँ आएर बस्दा बाबाको यादमा अशरीरी भएर बस्नु छ। या ज्ञान पनि बुद्धिमा बस्छ हैन। बाबाले भन्छ जब तिमी योगमा बस्दा एकदम हैन, तिमीले जब योगमा बस्दा फेरि एकदम याद गर्छौ बाबालाई हैन, त्यो अभ्यास गर्छौ भने त्यो अटोमेटिक तिम्रो त्यो ज्ञान पनि बुद्धिमा रहिरहेको हुन्छ भन्नुहुन्छ बाबाले। हामी आत्माहरूले बाबालाई याद गर्छौँ। यो शरीर त अङ्गहरूबाट बनेको छ, यसको के मूल्य छ र? बाजा जति नै फर्स्ट क्लास होस्, यति मनुष्यले ठिक बजाउँदैन भने बाजाको के काम भयो हैन? बाजा जति फर्स्ट क्लास भयो नि हैन, बाबाले त एउटा बाजाको उदाहरण दिन्छ, त्यो बजाउने मान्छे त्यति राम्रो भएन भने त्यसको महत्त्व भएन नि। त्यस्तै बाबाले भन्नुहुन्छ, त्यसै गरी मुख्य भनेको यो शरीरमा मुख्य भनेको आत्मा हो। आत्मालाई थाहा छ मलाई यी अङ्गहरू मिलेको छ हैन, हेर्नको लागि, बोल्नको लागि, सुन्नको लागि यो शरीर रूपमा जो अङ्ग मिलेको छ हैन। बाबाले भन्नुहुन्छ कि कर्म गर्नको लागि हामी कर्मयोगी हौँ, कर्म सन्यासी हुन सक्दैनौँ हैन। बाबाले भन्नुहुन्छ कि यो त नियम मर्यादाको विरुद्ध हुन्छ, हामीबाट कुनै विकर्म नहोस्, पाप नहोस् भनेर विकर्मको सन्यास गरिन्छ। सबैभन्दा ठुलो विकार हो कामको। सन्यासीहरूले विकारलाई धेरै पाप अथवा दुश्मन मान्छन्। त्यसैले ड्रामा अनुसार उनीहरूको धर्म नै हो जङ्गलमा जानु, घरबारको सन्यास गर्नु, यो पनि ड्रामामा निश्चित छ हैन। बाबाले भन्छ अब जो सन्यासीहरू हुनुहुन्छ दुनियाँमा, उहाँहरूले अब सबै हैन घरबार छोडेर जङ्गलमा जानुहुन्छ, तपस्या गर्नुहुन्छ हैन, सन्यास गर्नुहुन्छ। बाबाले भन्छ यो पनि ड्रामामा निश्चित छ, उनीहरूलाई यो गर्नु नै पर्छ, त्यो धर्म नै अलग हो। उनलाई कुनै आदि सनातन देवी देवता धर्म भनिँदैन। आदि सनातन हो नै देवी देवता धर्म, बाँकी त अनगिन्ती धर्महरू छन्। सन्यासीहरूको पनि अनेक धर्म छ जुन मनुष्यले नै स्थापन गर्छन्, भगवानले स्थापन गर्नुहुन्न। बाबाले सम्झाउनु भएको छ कुनै पनि धर्म एक पछि अर्कोले स्थापन गर्छन्। तिमीले यस्तो भन्दैनौ परमपिता परमात्माले कुनै क्रिस्चियन धर्म स्थापन गर्नुभयो वा सन्यासीहरूको निर्वृत्त मार्ग धर्म स्थापन गर्नुभयो। गायन गरिएको छ परमपिता परमात्माले ब्राह्मण, देवता, क्षत्रिय धर्मको स्थापन गर्नुहुन्छ, अरू कुनै पनि धर्म भगवानले स्थापन गर्नुहुँदैन। ड्रामा अनुसार हरेकले आफ्नो धर्म स्थापन गर्छन्। यस्तो पनि होइन परमात्माले कसैलाई भन्नुहुन्छ फलानु जाऊ गएर धर्म स्थापन गर, यो बनी बनाई ड्रामा हो। हर एकले आफ्नो समयमा आएर आफ्नो धर्म स्थापन गर्नु छ, किनकि तिनीहरू पवित्र आत्मा हुन्। पवित्र आत्मा सिवाय अरू कसैले कहिल्यै धर्म स्थापन गर्न सक्दैन, नियमै छैन। आत्मा आएर धर्म स्थापना गर्छ र पवित्र रहन्छ। अरू सबै धर्म मनुष्यले स्थापन गर्छन्। यो एक देवी देवता धर्म बाबाले स्थापन गर्नुहुन्छ, किनकि उहाँलाई भनिन्छ हे पतित पावन आएर नयाँ दुनियाँ बनाउनुहोस्। बुद्धिले भन्छ दुनियाँ पहिला पावन थियो, अहिले पतित छ, त्यसैले पुकार्छन्। पावन दुनियाँ त कसैले पुकार्दैनन्, मनुष्यलाई त थाहा नै छ पावन दुनियाँ कहिले हुन्छ। पुकारिरहन्छन्, अन्त्यसम्म पुकारिरहन्छन्, याद गरिरहन्छन्। उनीहरूले यी कुरालाई बुझ्दैनन्। जति तिमीले बुझेको छौ, तिम्रो यो पढाइ हो, यो पाठशाला हो परमपिता परमात्माको। यो प्रश्न पनि बनाएर बोर्डमा लेख। गीताको भगवान को हुनुहुन्छ? एकातिर लेख बाबाको महिमा। उहाँ मनुष्य सृष्टिको बीज रूप सत हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ। तिमीले कृष्णलाई पवित्रताको सागर भन्न सक्दैनौ, किनकि उनी जन्म मरणमा आउँछन्। श्री कृष्णको पनि महिमा लेख, सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण। यी कुरालाई मनुष्य त एकदम भुलेका छन्, रावणले भुलाइदिएको छ। गीताको भगवान नै सृष्टिको रचयिता हुनुहुन्छ, उहाँलाई बिर्सिएका छन्। पहिलो नम्बरको एकज भुल यो हो, हैन? बाबुले भन्छ जसले आज संसारको पहिलो भुल संसारमा के रहेछ त, जो गीताको भगवान हैन शिव भगवानको बदले श्री कृष्णलाई श्री कृष्णको नाम लेखिदिएको छ। गीताको भगवान सिद्ध भएपछि सर्वव्यापीको कुरा पनि निस्किएर जान्छ। भगवान कहिले यस्तो भन्न सक्दैन, सक्नुहुन्न म सर्वव्यापी छु। बाबा भन्नुहुन्छ म पतित पावन हुँ, फेरि म सर्वव्यापी कसरी हुन सक्छु? एक एकलाई कति मेहनत गर्नुपर्छ हैन। बाबुले भन्छ यहाँ बच्चा बनिसकेपछि हरेकको के छ त, एक एकको यहाँतिर मेहनत छ। बच्चाहरूलाई बुझाइएको छ यहाँ बस्दा एक बाबा सिवाय अरू कसैको याद नगर। तर जसको प्र्याक्टिस छैन, सारा दिन सर्भिसमा रहन्छन्, उसले निरन्तर शिव बाबालाई याद गर्नु यो धेरै मुस्किल छ हैन। बाबाले जसको अभ्यास छैन हैन, जसले अब मेहनत गर्दैन, यहाँ त सारा दिन कर्म गर्दा हैन, हिँड्दा ढुल्दा खाँदा पिँदा हैन, यहाँ बस्नेको नि र यहाँ सुन्नेको जो आएर सुन्नुहुन्छ र यहाँ मुख्य बस्नेको पनि के छ त, दुइटैको यहाँ रोल छ हैन, उसको यादको लागि यहाँ मुख्य रोल छ। तर बाबाले के भन्छ, जसको अभ्यास छैन उसलाई के हुन्छ त, मेहनत हुन्छ। याद नगर्नाले डेड साइलेन्स हुन सक्दैन। तिमी अशरीरी बन्छौ, मतलब शरीरबाट मर्छौ, मर्छ शरीर, आत्मा कहाँ मर्छ र? आत्माले भन्छ मैले शरीर छोड्छु, म मर्छु, यी शब्द भन्नु गलत हो। आत्माले शरीर छोड्यो, यो राइट अक्षर हो, यो बुझ्ने कुरा हो। आत्माले एक शरीर छोडेर अर्को लिएर पाठ खेल्छ। पाठधारी त सबै हुन् नि। आत्माले पाठ खेलिरहन्छ। अहिले तिमी बच्चाहरूलाई यो ज्ञान मिल्छ। ड्रामा प्लान अनुसार उसले अर्को शरीर लिएर फेरि पाठ खेल्नु छ। यसमा हामी दुखी किन हुने? यस ड्रामामा हामी कलाकार हौँ, यो कुरा बिर्सिन्छ। ड्रामालाई बुझेपछि दुःख कहिल्यै हुन सक्दैन। तिमीले ड्रामाको आदि मध्य अन्तलाई जानेर भन्छौ फलानु आत्माले शरीर छोड्यो, गएर अर्को शरीर लियो। हरेकले आफ्नो पाठ खेलिरहेको छन्। हुन त तिमीलाई ज्ञान मिलेको छ, तापनि जबसम्म परिपक्व अवस्था हुँदैन तबसम्म धक्का लाग्छ हैन। बाबुले भन्छ अहिले त ती हामी सबैलाई हैन बाबाको बच्चा बनिसकेका छौँ हैन, अब सबैलाई दुःख नहुने हैन, केही कुरा नझेल्न पर्ने, कोही परिस्थितिहरू हैन, परिस्थितिहरूलाई पार नगर्न, यो सबै कुरा तिमीलाई गर्न पर्छ। यसमा तिम्रो अवस्था पनि के चाहियो त, एकदम मजबुत चाहिन्छ हैन। धक्का लाग्छ यसमा, सबै कुरा हुन्छ, तर तिम्रो अवस्था के हुन पर्यो त, एकदम अचल अडोल स्थिर हैन, एकाग्रता, यो सबै कुरा तिम्रो भित्र हुनपर्छ। तर बाबाले भन्छ जबसम्म यो हैन यो पाठ हो हैन, हरेकको पाठ आफ्नो आफ्नो खेल समयमा हुन्छ। हुन त हामी सबैलाई ज्ञान मिलेको छ, तैपनि तिम्रो परिपक्व अवस्था हुँदैन तबसम्म के हुन्छ त, धक्का लागिराख्छ। रावण राज्यमा जड समान भएका छौ नि, त्यसैले झट धक्का लाग्छ। सत्य युगमा कहिले धक्का लाग्दैन। यहाँ त्यहाँ त बसी बसी शरीर छोड्छन्।
अब गएर नयाँ शरीर लिनु छ। सर्पको उदाहरण। यहाँ त धेरै रुन्छन्, कहाँ कहाँबाट आएर शोक मनाउँछन्। सत्ययुगमा यो कुरा हुँदैन। तिमीले सङ्गम युगमा नै राम राज्य रावण राज्यको रसम रिवाजलाई जान्छौ। राम राज्यमा तिमीले रावण राज्यलाई जान्दैनौ, रावण राज्यमा तिमीले राम राज्यलाई जान्दैनौ। सङ्गममा तिमीले दुवैलाई जान्दछौ। बाबा आएर सारा ड्रामाको आदि मध्य अन्तको रहस्यलाई बुझाउनुहुन्छ। महसुस हुनपर्छ वास्तवमा यो कुरा ठिक हो हैन। बाबाले जे कुरा पनि भन्नुहुन्छ नि मुरलीमा हामीले सुन्दाखेरि हामीले भित्रबाट हो बाबा हजुरले भनेको एकदम सही हो, बाबाले सुनाएको सही हो, हाम्रो भित्रबाट के हुनपर्छ एकदम निश्चय हुनपर्छ भन्नुहुन्छ बाबाले हैन। तिमी ब्राह्मण नभएसम्म केही जानेका थिएनौ। ज्ञान बिना मनुष्य त मानव जङ्गली हुन् हैन। बिना ज्ञानको मनुष्य त मानव, बाबाले के भन्नु जङ्गली। सरकारले पनि भन्छ मनुष्यलाई पढाइ अवश्य चाहिन्छ। गाउँलेहरूले पढ्दैनन्, आफ्नो खेतीबारीमा नै लागिरहन्छन्। त्यसैले विदेशले भन्छन् यी त जङ्गली हुन्, हामीलाई त अहिले बाबा बसेर पढाउनुहुन्छ, हामी गार्डनका फुल बन्छौँ, उनीहरू त जङ्गलका काँडा। तिमीलाई थाहा छ, त्यसैले बुझ्न सक्दैनौ हैन। बाबाले भन्छ दुनियाँमा सबैभन्दा उच्च गुरुलाई मानिन्छ, किनकि सम्झन्छन् उनले सद्गति गर्छन्। तर बाबा सम्झाउनुहुन्छ यिनले त भक्तिमा फसाउँछन्, भक्तिको धुन झुमिरहन्छन्, तिमीलाई झुम्ने आवश्यकता छैन। यहाँ त बाबाबाट वर्षा लिनु छ। बच्चा ठुलो भएपछि सम्झन्छन् पितासँग भलाई वर्षा मिल्नु छ। सानो बच्चाहरूका अङ्ग पनि साना हुन्छन्। तिमीले त बुझ्न सक्छौ मैले आफ्नो जीवन कसरी उच्च बनाउनु छ। वास्तवमा दुनियाँ हिरा जस्तो थियो। गीतामा यदि परमात्माको नाम भए सबैले बुझ्ने थिए। परमपिता परमात्मा नै सर्वका सद्गतिदाता हुनुहुन्छ। उहाँको शिव जयन्ती पनि भारत खण्डमा नै मनाइन्छ। वास्तवमा भारत त सबैभन्दा ठुलो तीर्थ हो। सबैको सद्गति गर्नेवाला जो बाबा हुनुहुन्छ उहाँको जन्म यहाँ भारतमा नै हुन्छ। अहिले तिमीलाई थाहा भएको छ बाबा कसरी भारत देशमा आउनुहुन्छ। अब कुन चाहिँ तीर्थ स्थान उच्च मानिन्छ? अवश्य भारतलाई नै मान्नुपर्छ। शिवका मन्दिर त जता जहाँ तहीँ छन्। सबै धर्मका मानिसहरू जहाँ शिवको मन्दिर देख्छन् गएर शिवमाथि हार चढाउँछन्। शिव बाबा नै हुनुहुन्छ जसले हामी सबैको सद्गति गर्नुभएको हो। यदि यो बुझे भने भट्किनबाट छुट्छन्। भारतलाई नै अविनाशी सत्य खण्ड भनिन्छ। भारत खण्ड कहिले विनाश हुँदैन, यो पनि तिमीलाई थाहा छ। यहाँ जब देवी देवता धर्म थिए त्यति बेला अरू धर्म वा खण्ड थिएन। तिमी बच्चाहरूलाई थाहा छ बाबा अहिले यहाँ परिवार सहित बस्नु भएको छ। यो ईश्वरीय परिवार हो र त्यो हो आसुरी परिवार। तिमीहरूमा पनि कुनै कुनै छन् जसले राम्रोसँग बुझेका छन्, शुद्ध अहङ्कारमा रहन्छन्। देह अभिमान हो अशुद्ध अहङ्कार। देवताहरूको अनुहारमा हेर कति हर्षित बनाइरहन्छन्। तिम्रो शुद्ध अहङ्कार गुप्त छ। आत्मालाई धेरै खुसी हुन्छ, ओहो कल्पपछि फेरि बाबा मिलेको छ, हामीलाई राज्य भाग्यको वर्षा दिन लायक बनाइरहनु भएको छ। धेरै खुसी हुनपर्छ। तिम्रो विरुद्धमा धेरै छन्। तिम्रो पहिलो कुरा छ ईश्वर सर्वव्यापी हुनुहुन्न र दोस्रो कुरा छ कि भगवान गीताको भगवान कृष्ण होइनन्। यी हुन् दुई मुख्य भुल। बाबा भन्नुहुन्छ पहिला सुरुमा सोध परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ र यो पनि सोध गीताको भगवान को हुनुहुन्छ। निर्णय गर्नुहोस् यस पहिलीलाई। यसलाई हल गरियो भने सेकेन्डमा जीवन मुक्ति पाउन सक्छौ। जनकले जस्तो सेकेन्डमा जीवन मुक्ति पाउन सकिन्छ, यो त प्रसिद्ध छ। उनले भनेको छ जसले मलाई सेकेन्डमा ब्रह्म ज्ञान दिन सक्छ। यो ब्रह्म ज्ञान हो नि जुन ब्राह्मण ब्राह्मणीहरूले दिन्छन्। उनलाई ज्ञान दिने ज्ञानको सागर शिव हुनुहुन्छ। यी कुरालाई त उनीहरूले बुझ्दैनन्। ब्रह्मा ज्ञान भनिन्छ।
ब्रह्मा भोजनलाई ब्रह्मा भोजन भनिदिन्छन्। ब्रह्म तत्व हो। ब्रह्मा त हुन् बाबा, उनको पिता हुनुहुन्छ शिव। तो यो कुरा मनुष्यले बिल्कुलै जानेका छैनन्। पहिला तिमीले यो कुरा कहाँ बुझेको थियौ र? पहिला त तिमी बच्चाहरू साना थियौ, अहिले बालिग भएका छौ, हैन? बाबाले भन्नुहुन्छ पहिला तिमी पनि यो कुरा कहाँ बुझ्थ्यौ र, हैन? तिमीले पनि थोरै थोरै गर्दै गर्दै तिमीले पनि बुझ्दै आयौ, हैन? बाबाले भन्नुहुन्छ हाम्रो अहिले यो अवस्था। बाबा भन्छ अब आज तिमीलाई गहन कुरा सम्झाउँछु। कुरा बिल्कुल सहज छ। मनमना भव। जस्तै बीज र वृक्षको विस्तार कति लामो छ, सम्झाइरहनुहुन्छ। अहिले हामी त्रिकालदर्शी बनेका छौँ रचयिता र रचनाको आदि मध्य अन्तलाई जानेका छौँ। यस समयमा तिमीहरू बाहेक अरू कसैले सृष्टिको आदि मध्य अन्तलाई जान्दैनन्। बाबाले भन्छ यो समयमा तिमी बाहेक अरू कसैले नि यो संसारको हैन सुरुदेखि लिएर अन्तसम्मको यो हैन के थियो यो संसारमा यस्तो ज्ञान कसैलाई पनि थाहा छैन। मैले पनि जानेको थिएन। अहिले तिमीले बुझेका छौ। भक्ति सुरु भएदेखि तिम्रो उतर्ती कला हुँदै आयो। चढ्ती कला भएपछि सबैको भलो हुन्छ। उड्ती कलामा कसैको भलो हुन्छ र हैन, उतर्ती कलामा कसैको भलो हुन्छ र? यी सबै बुझ्ने कुरा हुन्। यो पनि ड्रामामा निश्चित छ। यो धेरै राम्रो टपिक हो। गीताको भगवान को हुनुहुन्छ? यस पहेलीलाई हल गरेमा तिमीले बाबाको वर्षा पाएर विश्वको मालिक बन्न सक्छौ। मनुष्यले त विश्वको मालिक निराकारलाई सम्झन्छन्, तर विश्व र सृष्टिलाई, विश्व त सृष्टिलाई भनिन्छ। बाबा विश्वको मालिक बन्नुहुन्न। बाबा भन्नुहुन्छ म निष्काम सेवाधारी हुँ। तिमी मोस्ट बिलभड चिल्ड्रेन हौ, हैन? एकदम प्यारो भन्दा नि प्यारो तिमी बच्चाहरू हो। म तिम्रो आज्ञाकारी सेवक हुँ, हैन? बाबाको कति ठुलो महानता, हैन? बाबाले यस्तो महानता, बाबाले के भन्छ, म त यति संसारले सबैले मानेको भगवानले नै के भन्छ त, म तिम्रो आज्ञाकारी सेवक हो, हैन? बाबाले भन्छ तिमीहरूले पुकार्छौ हे पतित पावन आएर पावन बनाउनुहोस्, हाजिर सरकार आएको छु, हैन? बाबाले भन्छ पिता बच्चाहरूको सेवक नै हुन्छन्। त्यो फेरि कुनै कपुत पनि निस्कन्छन्, हैन? अब फेरि बच्चाहरूलाई यति राम्रो गर्यो गर्यो, अब त्यही बच्चाहरू पनि कोही हैन एकदम नराम्रो सबै लुट्नेवाला पनि हुन्छन् भन्नुहुन्छ बाबा, हैन? बाबालाई त निराकारी निरङ्कारी भनेर गायन गरिएको छ, उच्चभन्दा उच्च भगवान। अनि फेरि यो रथ, कति बच्चाहरूले भन्छन् हामीले त शिव बाबाको रथको लागि कपडा पठाइदिन्छौँ, रथको त हामीले खातिरी गर्न सक्छौँ नि, त्यो शिव बाबा त खानुहुन्न, कसरी खातिरी गर्ने? यिनको ड्रेस त उही चल्दै आइरहेको छ, कुनै अहङ्कार छैन, कुनै चेन्ज छैन, हैन? सुरुदेखि लिएर हैन अन्तसम्म जो थियो त्यस्तै छ, हैन? त्यस्तै बाबाले भन्नुहुन्छ कि यिनलाई देखेर सम्झन्छन् यी त जहरी थिए, यी कसरी प्रजापिता हुन सक्छन्? अरे यसमा अल्मनिको हैन, अल्मनिनेको के कुरा छ र, हैन? यसमा त केही हैन यस्तो हो कि होइन, कन्फ्युज हुने अल्मनिको कुरा नै छैन, हैन? त बाबाले भन्नुहुन्छ कि यसलाई देखेर तिमीले हैन सम्झिन सक्छौ, हैन? यसमा तिमी कन्फ्युज नहौ, हैन? सबै कुरा बाबाले हैन यसमा तिमी कुनै कुरामा संशय हुन छैन, हैन? बाबाले त सबै कुराहरू स्पष्ट रूपमा हामीलाई बताउनु भयो। हाम्रो हक लाग्छ विश्वको मालिक बन्ने। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा अशुद्धतालाई छोडेर शुद्ध अहङ्कारमा रहनुपर्छ। यो अनुहार देवताहरूको जस्तो सदा हर्षित राख्नेको लागि अपार खुसीमा रहने गर। दोस्रोमा बाप दादा समान निरहङ्कारी बन, सेवाधारी बनेर सबुत देऊ, कहिल्यै कपुत बन्नु हुँदैन, हैन। बाबा यति महान जो आज सारा संसारले, हैन, जसलाई भगवान भनेर, हैन, सारा संसारले मान्छ, उहाँले पनि म तिम्रो आज्ञाकारी सेवक हो भन्नुहुन्छ। त्यस्तै बाबाले पनि तिम्रो भित्र पनि यस्तो भावना तिमीले, हैन, आफ्नो भित्र लिएर आऊ, हैन। जस्तो पनि तिमीले सेवा गरे पनि, हैन, चाहे जति ठुलो तिमीले भाषण गरे पनि, चाहे जे गरे पनि, म भगवानको, हैन, आज्ञाकारी मैले सेवा गरेको, म भगवानको बच्चा हो, भगवानको अनुसार म चल्नुपर्छ, हैन, त्यो भित्रबाट तिमीले बनाऊ, हैन, त्यस्तो तिमीले सबुत देऊ भन्नुहुन्छ बाबाले। कहिल्यै पनि केही कुरामा तिमी बिग्रेर कपुत बन्नु छैन। वरदान, एक बाबा दूसरा ना कोही, यस स्थितिद्वारा सदा एक रस एवं लवलीन रहने सहज योगी भव। एक बाबा दूसरा ना कोही, यस स्थितिद्वारा सदा एक रस एवं लवलीन रहने सहज योगी भव। विस्तारमा, एक बाबा दोस्रो ना कोही। जुन बच्चाहरू सदा यस्तो स्थितिमा रहन्छन् उनको बुद्धि सार रूपमा सहज स्थितिमा हुन्छ। जहाँ एक बाबा हुनुहुन्छ त्यहाँ स्थिति एक रस एवं लवलीन हुन्छ। यदि एकको सट्टा कोही दोस्रो तेस्रो आयो भने खिटपिट हुन्छ। त्यसैले अनेक विस्तारलाई छोडेर सार स्वरूपको अनुभव गर। एकको यादमा एक रस रह्यो भने सहज योगी बन्छौ। स्लोगन, दिलमा सदा यही अनहद गीत बजिरहोस्, म बाबाको बाबा मेरो। ओम शान्ति।